अहिले म ठ्याक्कै रानीपौवामा छु र अहिले बसेको यो भिडियोको स्वागत चाहिँ मैले भोलिको भिडियोको लागि गरेको है। सो भोलि यहाँदेखि म काठमाडौँ जाँदैछु। अहिलेको भ्यू यस्तो छ, भोलिको मर्निङ भ्यू कस्तो हुन्छ टक्क हेरौँला। कस्तो चाहिँ देखिँदो रहेछ। आज रानीपौवाकै बास भएको छ। यहाँ हेर्नुहोस् चौतारा छ, चौतारामा यस्तो दामी रुख छ। अनि ऊ पर टुप्पोमा हिमाल देखिरहेछ, देख्नुभयो होला नि तपाईँले। ए हिमाल देखिरहेछ भने यहाँ वरिपरि चाहिँ यसरी क्रसिङ हुँदैछ ढुङ्गाहरू है, रोड बनाउनलाई होला। Good morning, good morning, very very good morning from Kakani guys, Ranipauwa Kakani. ल एकदम घाम चाहिँ हिमालको टुप्पो टुप्पोमा आइरहेछ, यहाँ चाहिँ आइसकेको छैन। अब चाहिँ म होटल चेकआउट गरेको। दुप्चेश्वर महादेवले रक्षा गरून् भनेर बसमा लेखिरहेको थियो है। अब चाहिँ यहाँ बस रोक्दो रहेछ, सब्जी हाम्रो बस चाहिँ हो। टुरिस्टहरू जाँदैछ क्या, पुरा ट्रिपमा आइरहेछ। यो चाहिँ ठ्याक्कै ककनी हो है, यो ककनी ठ्याक्कै ककनी चोकी हो भन्छ। अनि राति स्टे गरेको चाहिँ रानीपौवा हो। हाम्रो गाउँमा नि एकजना काका मात्रै छ जो लिम्बू गीत सुन्छ, नभए कसैले सुन्दैन। एकजना बुढो छ क्या, झन् लिम्बू गीत फेरि अरू सुन्दै सुन्दैन। ककनीबाट फर्केर म अहिले घर आइसकेँ र अहिले राइट now लोलाङमा छु है। सो लोलाङमा एउटा चौतारीमा होइन बुढापाकाहरूको भजन कीर्तन हुन्छ, त्यो एकछिन हेरौँ। आफ्टर then म जाँदैछु मैपी, नयाँ बस पार्क छेउको मैपी। ल म अहिले चाहिँ पुरानो गुहेश्वरी मन्दिरमा छु। पुरानो गुहेश्वरी मन्दिर है यो चाहिँ, तारकेश्वर 5 लोलाङ। यहाँ एउटा पिपलको बोर्ड छ है, पहिले म आइरहन्थेँ। अनि मन्दिर छ, वेट गर्नु है। जय Shambhu. Beautiful, very beautiful view from bypass Kathmandu है, बाइपास हो। यताबाट हेर्न सक्नुहुन्छ। यो चाहिँ हिजो हामी ककनी गएको बाटो हो माथि भने, यता चाहिँ लोलाङ जाने बाटो हो। अहिले म ठ्याक्कै विष्णुमती खोलाको पुल अगाडि छु यहाँनिर। यो विष्णुमती खोला भयो भने यो लोत्से मल भयो, यतापट्टिको नयाँ बस पार्क है। काठमाडौँबाट बाहिर जाने सबै बस अब यहीँबाट लाग्ने भनेर अस्ति बालेनले एउटा नोटिस देखिरहेको थियो भने यो अगाडि रिङ रोडमा भएको पुल भयो विष्णुमतीको। र म मैपी जानुपर्ने चाहिँ यता हो है, मैपी अजिमा टेम्पल। फाइनल्ली म यहाँ इन्टर हुँदैछु है त। Very beautiful temple. बाटोदेखि मासेर वरिपरि राउन्डमा हिँड्दैछु है। म अहिलेसम्म यो बाटो हिँडेको थिइनँ है, फर्स्ट टाइम हिँड्दैछु। भने यहाँदेखि चाहिँ अब हामी स्टार्ट भयो, टेम्पल इन्टर भयो है यहाँदेखि। So very nice and beautiful temple. First of all म तपाईँहरूलाई देखाइहाल्छु है मैपीको। हेर्नुहोस्, आफ्टर then हेर्नुहोस् यहाँ चौतारा छ अनि वरिपरि मन्दिरहरू छ। Let's explore today Maipi temple Kathmandu. Gita सार, जे भयो राम्रो भयो, जे भइरहेको छ राम्रो भइरहेको छ, जे हुनेछ सो पनि राम्रो नै हुनेछ।
तिमीले के गुमायौ जसको लागि तिमी रुन्छौ? तिमीले के ल्याएका थियौ जो तिमीले हरायौ? तिमीले के उत्पन्न गरेका थियौ जो नाश भयो? तिमीले जे पायौ त्यहीँबाट पायौ, जे दियौ त्यही नै दियौ। जो आज तिम्रो भन्छौ त्यो हिजो अर्कैको थियो, भोलि अरू कसैको हुनेछ। परिवर्तन नै संसारको नियम हो। मैपी आउने लोकेसन भन्नुपर्दाखेरि यता पर त्यो बालाजु पुल छ है, पुलदेखि थोरै खोलै खोला आएर यहाँनिर एउटा सानो टर्निङ छ, त्यहाँदेखि आयो भने ठ्याक्कै मैपी आउँछ। फाइनली गाइज म मन्दिरभित्र इन्ट्री गर्दैछु है। अहिले म ठ्याक्कै मैपी टेम्पलमा छु भने आज मात्रै म रानी पौवाबाट आएको है। सो एकछिन घर बसेँ, फ्रेस भएँ, आफ्टर then लाग्यो के गरेर बस्नु है। सो पहिले यहाँ म मैपी नजिकै बस्थेँ, सो मैपीसम्म पुगौँ जस्तो लाग्यो है। एकदम मलाई चाहिँ यो ठाउँको यो टेम्पल एकदम ब्युटिफुल लाग्छ। अग्लो डाँडा छ, ध्यान गर्न ओर्न सब थोकको लागि ठिक छ। मर्निङमा एक्सर्साइज गर्न ठिक छ, दिउँसो आएर घाम तापे पनि भयो, बेलुका पनि आएर चाहिँ होइन ध्यान गरे भयो, बिहान ध्यान गरे भयो, पूजापाठ गरे भयो, एकदम पर्फेक्ट लोकेसन। नयाँ बस पार्क छेउमा थोरै जङ्गल भएको ठाउँ र शान्त ठाउँ यो हो है। यस मन्दिरमा चाहिँ स्वयम्वर, व्रतबन्ध, पूजा जस्ता धार्मिक तथा सांस्कृतिक कार्यक्रम पनि हुँदो रहेछ र त्यसको चाहिँ के के को कति मूल्य सूची त्यहाँ छ, यो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। बौद्ध तथा हिन्दू धर्मावलम्बीको पवित्र धार्मिक स्थल मैपी अजिमा होइन। यहाँ चाहिँ तपाईँले हाम्रो पुरानो आर्किटेक्चरहरू पनि देख्न सक्नुहुन्छ होइन, अनि एकदमै आध्यात्मिक शान्ति पनि पाउन सक्नुहुन्छ। धार्मिक रूपमा पनि उत्तिकै महत्त्वपूर्ण छ, साथसाथै सांस्कृतिक कार्यक्रम पनि हुन्छ, साथसाथै यहाँ व्यायामहरू पनि हुन्छ, विभिन्न ध्यान योगाहरू पनि हुन्छ। सो यो पवित्र धार्मिक स्थलको म आज दर्शन गर्न पाउँदा एकदमै खुसी भएको छु। तपाईँलाई कस्तो लाग्यो यो ठाउँ होइन? तपाईँहरू पनि आउनुहोला, भिजिट गर्नुहोला। हाम्रो धर्म संस्कृति, मठ मन्दिर, गुठी गुम्बा सबैलाई जोगाउने जिम्मेवारी हाम्रो सबैको हो। र यो भिडियोमा अन्तिमसम्म तपाईँ बसेर भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। साथै भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोस्, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र फर मोर सजेसनको लागि कमेन्ट गर्नुहोस्। अहिलेलाई बाई बाई, धन्यवाद। तपाईँहरूको दिन शुभ रहोस्।